क्रिटल्स कर्नर टेस्ट सेन्टरबाट रक्सली राउन्ड अबाउटमा फोर्थ एक्जिट लिएर क्रिटल्स कर्नरको first exit, second exit, third exit गर्दैछौँ। पहिला हामी फर्स्ट एक्जिटबाट सुरु गर्दैछौँ, होइन? अब यो रोड चाहिँ हाम्रो दुईवटा हुँदैछ, दुईवटा हुन्छ। हामी फर्स्ट एक्जिटलाई टार्गेट गर्दैछ। यो रोडबाट अर्को रोडमा जानलाई हामीले टर्न राइट भनिन्छ या किप राइट भनिन्छ। हामी लेफ्ट लेनमा बसिन्छ सुरुमा। हाम्रो टार्गेट फर्स्ट एक्जिटको हुनाले हामी लेफ्टमै बसिन्छ। अब यहाँथिमा आएपछि हामी राइट सिग्नल दिन्छ, लेफ्टमै बसिन्छ। राइटमा कोही छैन, हामी इन्टर गरिन्छ। अनि यो एकदम कुनाको लेफ्टतिर हामी कहिले पनि गइँदैन, यो हरियो कलरमा देखाएको छ होइन, त्यता कहिले हेर्दैन। अब हामी राउन्ड अबाउट आइपुग्यो। अब राउन्ड अबाउटमा हामी फर्स्ट एक्जिट जाने हो सर। सरले आफै गर्नुहुन्छ होला, लेफ्ट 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 च्याप्दै गए पुगिहालिन्छ होइन, मजाले बाजा बजाएर। त्यसपछि चाहिँ हाम्रो यो 8224तिर गइयो, साउथतिर टक्क लाएर फेरि अब कर्भको छेउछेउ हुँदै गइन्छ मजाले बिन्दास, 1 मिटर राखेर। अब बुसको पनि 1 मिटर राखिन्छ। अनि हामीले सेन्टर र राइट हेरिन्छ, कसै फेरि मर्ज हुँदैछ ठुलो रोड, त्यही भएर राइटतिर लाग्यो। अब हामी यसलाई चाहिँ यसरी गरेर म युटर्न गरेर आइन्छ अर्को बाटोमा। अनि त्यसपछि फेरि भिडियो अन गर्छु मैले, अहिलेलाई होल्ड गर्छु, अलि लामो बाटो पर्छ त्यही भएर।
तर उसले ब्लक गरेर
त्यसलाई ब्लकर मानिएन। अब हामी फेरि सुरु गरियो।
ओके, दुईटै इङ्ग्लिस नेपाली
अब हामी चाहिँ अब बेक्सलीतिर लागिन्छ होइन, बेक्सली स्वानलीतिर राइट लेनमा बसिन्छ। टर्न राइट थर्ड एक्जिट गर्दैछौँ हामीले। यो टेस्टको लागि एकदम फेमसै छ होइन, जान्न जरुरी छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ टक्क लाएर मिरर मिरर सिग्नल राइट गरिन्छ। स्पिड बढीमा आइयो होइन, अब हालिन्छ हालिन्छ, यस्तो स्पिडमा आएर रोक्दा पछाडिकोले हानिदिने सम्भावना हुन्छ। हामी चाहिँ यो वाइट लाइन राइटमा छिरेपछि यो वाइट लाइनलाई फलो गरेपछि हामीलाई मिडल लेनमा निकालिदिन्छ। हामी ट्राफिक लाइटमा मिडल लेनमा हुनपर्छ थर्ड एक्जिट जानको लागि उताबाट गर्दाखेरि। अनि यो अगाडि काटिएको लाइनलाई चाहिँ हामीले वाइट लाइनै मानिन्छ। अनि ऊ त्यो आइल्यान्डलाई सट्ट नजिकबाट गइन्छ। यदि हामी त्यो आइल्यान्डको नजिकबाट गइएन भने राइटको गाडीलाई असर पर्छ।
फर्स्ट एक्जिट त्यो सेकेन्ड।
हजुर, लेफ्टको गाडी त ओन्ली लेफ्ट जान पाउँछ के अरे, त्यही भएर हामी लेफ्ट भन्नुपर्छ। यो सिद्धिएपछि, यो लेन सिद्धिएपछि हामी लेफ्ट भन्ने छ, हामी जान सकिन्छ। अहिले होइन सिग्नल दिनु त प्यालो बक्समा सिग्नल मेरो मेरो सिग्नल लेफ्ट गरिन्छ। अनि टक्क लाएर कर्भ फलो गर्दाखेरि अहिले पर्फेक्टली राइटको लागि इनफ स्पेस भयो, हामी सिधै जान्छ।
यो थर्ड एक्जिट होइन?
हो, थर्ड एक्जिट। यसको ट्रिक्स भनेको हाम्रो के हो भन्दाखेरि राइटमा गएर आफूपट्टिको लेफ्टको वाइट लाइन छ नि, त्यसलाई सरक त्यसको काखा काखा हुँदै गयो भने, छेउछेउ हुँदै गयो भने बिचमा टक्क निकालिदिन्छ हामीलाई सेफली। तर सबै कुरा चाहिँ सेफली हुनपर्छ है, सेफ भएको हुनपर्छ। हामी टेस्ट सेन्टरबाट निस्केर रक्सली राउन्डमा फर्स्ट एक्जिट लाग्यो होइन,
1, 2,
मानौँ है 2 भनौँ है, हामी फोर्थ जाँदैछौँ है, 3, हामी फोर्थ जाँदैछौँ।
या 3।
हामी मिरर मिरर सिग्नल लेफ्ट। हामीले चाहिँ सर ओके अघिको कुरा गरियो हामीले होइन, राइट थर्ड एक्जिट गर्नलाई के भन्नुभएको थियो हजुरले?
ओके, टर्न राइट थर्ड एक्जिट भनेपछि हामीले के गर्यो भने राइटकै बाटो ल्यान्डमा लिएर गइयो।
भनेपछि गइयो,
जब पुलभन्दा अगाडि आउनु हामीले जुन सेतो एरो गएको थियो, जुन मिडल ल्यान्डमा लिएर गइयो, पुल मुनि आउँदै गर्दाखेरि मिडल ल्यान्डमा ठ्याक्क भइयो हुन पर्यो, त्यसले जान्छ।
हजुर, हो हो हो, हुन पर्यो, त्यसले लैजान्छ पर्फेक्टली थर्ड एक्जिट।
त्यसपछि हामी चाहिँ त्यो एक्जिट सकिँदा बित्तिकै हामी लेफ्ट बन्ने हो, लेफ्ट सिग्नल दिएर जुन पहेँलो काट्दा बित्तिकै होइन त।
हामी लेफ्ट भन्ने हो। हो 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 हो,
थर्ड एक्जिटको मुख्य भूमिका त्यहाँ हुन्छ भनेर हेर्न खोजेँ मैले।
हजुर हजुर
प्रायः थर्ड एक्जिटको भूमिका र प्रायः सेमै एउटै होला लगभग लगभग।
हजुर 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 हजुर, यो तिनवटा लेनमा एउटै हुन्छ सर।
त्यही भन्नु खोजेँ मैले।
किनभने बिचमा बसेर राइटमा मात्रै बस्यो भने त राउन्ड हाने हाने भइयो, त्यही भएर निस्किनु त पऱ्यो नि, थर्ड एक्जिटलाई पऱ्यो।
हो, लेन त चेन्ज गर्नु पऱ्यो।
अब हजुर
राइटबाट मिडलमा आयो, मिडलबाट तपाईँको चाहिँ फर्स्टमा आयो,
होइन, राइटबाट हामी राइटमै गइयो नि सर, राइटमा गइयो।
त्यो राइटबाट राइटमा गयो, त्यसपछि बल्ल मिडलमा
अनि त्यसपछि त्यो वाइट लाइनलाई काखामा राखेर छेउ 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 राखेर लेफ्टपट्टिको चक्का राख्दै राख्दै गएपछि अटोमेटिकली मिडलमा निकाल्यो।
हो अटोमेटिक मिडलमा निकाल्यो भन्न खोजेँ मैले। हो त्यही।
हो हो सर। अब हामी सेकेन्ड एक्जिट गर्दैछौँ है सर।
ओके,
सेकेन्ड एक्जिट गर्नलाई फेरि यहाँ त कुन लेनमा बसिन्छ सर?
हामी सेकेन्ड एक्जिट गर्नलाई
दुईवटा लेन छ,
सेकेन्ड एक्जिट गर्नलाई चाहिँ फर्स्ट लेनमै हो, लेफ्ट लेनमै हो सर, किनभने थर्ड लेनको लागि मात्रै हो।
लेफ्ट लेनमै बस्यो पहिल्यैदेखि। हो,
उता जाने सेकेन्ड 12भन्दा अगाडि पऱ्यो नि त।
यहाँदेखि।
होइन, यो त रोड हो नि सर, यहाँ त रोड मात्रै हो नि, यो त रोड हो नि, राउन्ड अबाउट होइन नि त।
हो
हामी टर्न राइट गर्दैछौँ, क्रेडल कर्नर राउन्ड अबाउटभन्दा अगाडि टर्न राइट गर्दैछौँ।
हजुर,
अनि हामी लेफ्टपट्टि कहिले गइँदैन भन्ने कुरा भयो। अब राउन्ड अबाउट आउँदैछ। राउन्ड अबाउटमा हामी सेकेन्ड एक्जिट जानलाई सर भित्र छिरेपछि कुन लेन समात्नुपर्छ?
भित्र छिरेपछि
कुन लेन समात्नुपर्छ भित्र छिरेपछि?
सेकेन्ड एक्जिटलाई त सर लेफ्ट लेनै हो, ए मिडल लेन सर,
होइन, मिडल लेन हो सर। फ्लोर मार्किङ हेर्नुहोस्, 820 भनेर लेखाएको छ। सेफ हुनु पऱ्यो, राइट सिग्नल दिँदैन, कुनै सिग्नलै दिँदैन। ल जानुहोस्, सेफली जानुहोस्।
सिधै मिडलमा जाने डाइरेक्ट होइन?
820 हेर्नु नि त, हामी 820 जाने हो नि त, मिडल लेन होइन।
अँ
अब हामी नो एन्ट्री आएको थियो, फर्स्ट एक्जिट गर्ने हो, यो फर्स्ट एक्जिट हो।
गर्ने हो हजुर।
अब आइल्यान्डलाई फलो गरिन्छ यसरी, हो यसरी लेफ्ट दिइन्छ, अनि कर्भ फलो गरिन्छ, अनि निस्किन्छ।
अनि त्यसपछि लेफ्ट दिइन्छ, अनि मिरर सिग्नल।
हामी जान्छ सर, लेफ्टलाई किन हेर्नु पर्यो, आउँदैन। हाम्रो 50को स्पिड सुरु भएको छ।
सेकेन्डलाई चाहिँ तपाईँको यहाँ चाहिँ मिडल लिन पऱ्यो।
हजुर, बिचमा छिरेपछि पहिला त अप्सन थिएन नि त, दुइटा मात्रै थियो।
थिएन
अब राउन्ड अबाउटभित्र गएपछि हजुरले सेकेन्ड एक्जिट जानलाई 820 समात्नै पर्छ, किनभने 820 नै त्यो बनेकै 820को लागि हो है।
हो नि। हजुर,
Take the next slip road on the left and round about turn right, fourth exit, make a U-turn please. Fourth exit भनेपछि हामी राइट लेनमै निस्किन्छ, वेट लेनको छेउबाट क्यान्सल गरिन्छ सिग्नल। अलि स्पिड बढाउँदा राम्रो हुन्छ। स्पिड कम गर्ने हो भने हामी लेफ्टमा बसेको हुनुपर्छ पहिल्यै। हामी turn right fourth exit U-turn गर्दैछौँ। Frognal corner round about
first
first, second,
second
third, mirror mirror, signal left.
Perfect, बल्ल मिस भएन, बुझेँ मैले अहिलेबाट।
हजुर,
सरबाट गर्नै पर्ने रहेछ कि, किनभने म धेरै भएन नि त यहाँ सिक्नु लागेको त होइन।
हो नि,
तपाईँले पो सबै कुरा नेपाली र इङ्ग्लिसमा भकाउनु भएको छ, दौडाउनु भएको छ त, त्यहाँ त अरूले गर्दैनन्।
हो।
अरूले त मलाई कहाँ कहाँ पुरा मलाई हाल्ने हुन्थ्यो होला 12-14 पल्टमा।
हामी sir round about follow the road ahead, second exit है। यो दुईवटा लेन भएको हुनाले हामीले लेफ्टतिरकै कर्भ च्यापिन्छ, राइट जानलाई दिइन्छ बाटो। हाम्रो यो एउटा लेनले दुईवटा बनाएको छ। हामी फेरि बेक्सली स्वानली अर्को साइडबाट गर्दैछौँ, बिएफएसको साइडतिरबाट, यो बिएनक्यूको साइडतिरबाट गर्दैछौँ।
ओके, बेसिकली जाँदाखेरि हामी
अब हामीलाई चाहिँ कुन लेन समात्ने होला सर? सेकेन्ड एक्जिटलाई तिनवटा लेन छ भनेपछि मिडल, गुड वान, च्याप्प लाएर समातिन्छ।
सर यो मिडल, हजुर
अनि त्यसपछि चाहिँ टक्क लाएर लेफ्ट लेन त लेफ्ट लेनबाट पहिलो राउन्डबाट पहिलो एक्जिटबाट सिद्धिन्छ, त्यसपछि आफू लेफ्ट पर्न पर्यो।
हो, लेफ्टबाट अटोमेटिक मिडल लेन क्रिएट हुन्छ, जसलाई हामीले तपाईँको लिन पऱ्यो, लेफ्टै लिएर जानु भएन।
हजुर
फर्स्ट एक्जिट सकिएपछि मिरर मिरर सिङ्गल दिने होइन सर?
हजुर हजुर, त्यो आइल्यान्डमा
हजुर, अब यो गर्दा बित्तिकै उता पुग्दा बित्तिकै मिरर हेरियो, मिरर हेरियो, सिङ्गल।
मिरर हेरियो, यो बक्समा येलो बक्समा ट्याक्क सिग्नल दिइयो, हो त्यसरी गरियो।
हजुर, अब त्यहाँबाट त्यता छिरियो, बस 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 के लाग्छ।
टेस्ट सेन्टरबाट निस्केर रक्सीले राउन्डअबाउटमा first exit, second exit, we going fourth exit, this is second,
Yes,
Roxley round अबाउटमा this is third, mirror mirror, signal left. हामी फोर्थ एक्जिट लागियो। अब हामी क्रिडल्स कर्नरतिर राउन्ड अबाउटतिर जाँदैछौँ।
अघि हाम्रो कुन कुन राउन्ड पर्थ्यो तपाईँको नाम?
अघिको
रक्सी अहिलेको।
अब क्रिटेल्स कर्नर, सबैभन्दा ठुलो क्रिटेल्स कर्नर। ठिक्कको चाहिँ मिडियमवाला रक्सी। अब हामी थर्ड एक्जिट प्र्याक्टिस गर्न गइरहेका छौँ। त्यति गरेपछि हाम्रो मेन साइड चाहिँ क्लियर हुन्छ। हाम्रो ग्याप अलि बढी भएको छ यो गाडीसँग। धेरै क्लोज जान पनि हुँदैन, 2 सेकेन्ड राख्नुपर्छ, ग्याप पनि राख्नु हुँदैन धेरै। हामी थर्ड एक्जिट जाने हो सर। अहिलेदेखि कुन कुन लेनमा बस्नुहुन्छ हजुर?
Third is right lane.
यही लेनदेखि अहिलेदेखि चाहिँ होइन?
हजुर, सेम लेन, यही लेन बस्नु। सेकेन्डको लागि मिडल, लेफ्टबाट मिडल क्रिएट हुन्छ भने।
यसमा दुईवटा मात्रै छ क्या सर?
हजुर।
त्यही भएर अहिले चाहिँ राइटमै बसियो होइन?
हजुर, राइटमा बस्ने हो, नो विकल्प।
हामीहरू टर्न राइट गर्दैछौँ यो रोडमा। त्यसपछि राउन्ड अबाउटमा राइट जाने हुनाले हामीले गुड प्लानिङ गर्नुभएको छ सरले। राइट लेनमा हामी मिरर मिरर सिग्नल राइट गरिन्छ। हाम्रो के छ भने सर, यहाँबाट छिर्ने बित्तिकै ऊ त्यो ठुलो ब्लू एरो छ नि, जहाँ नो इन्ट्री रोड छ नि, त्यहाँथिम गएर हामीले लेफ्टमा कोही छैन भने त्यहाँथिमदेखि एनी टाइम मिडल लेनमा जान सकिन्छ सर।
हजुर। हामी थर्ड एक्जिट जाने सर।
पहिला राइटमा जाने, हजुर, ल राइटमा जानुहोस्। ऊ त ब्लू एरो हेर्नु त त्यहाँ ठुलो।
हुन्छ, ब्लू एरो देखेँ, ओके।
अब हेर्न थाल्नु कोही छ कि छैन। स्पिड हान्नुहोस्। मिडल लेनमा छ, हामी गइएन। यो स्पिड हाने यसलाई जान दिने, अनि हामी मिडल लेनमा आउने। त्यसले स्पिड हान्यो नि त, हामी कम गर्नु पऱ्यो। यो मिडल लेनले हामीलाई ठ्याक्क थर्ड एक्जिट पुऱ्याउँछ।
अब
मिरर मिरर सिग्नल राइट, बिएनक्यूतिर थर्ड एक्जिट पर्छ। हामीले के गरियो भने सर, छिर्ने बित्तिकै राइटमा लागियो के अरे, अनि छिर्ने बित्तिकै राइटमा लागियो।
ओके।
अब हाम्रो मिडलको प्लान छ, मिडलले थर्ड एक्जिट ल्याउँछ।
हो, तर मिडलमा अर्को आएको थियो।
त्यसपछि त हजुर मिडलमा के भयो भने नर्मल्ली धेरै जसो नर्मल स्पिडमा हिँड्छन्, त्यो चाहिँ स्पिडमा हिँड्यो कि।
हजुर।
यदि त्यो गाडी चाहिँ स्लोमा थियो भने हामी स्पिड पिकअप गरेर जान सकिन्थ्यो।
हजुर।
त्यो स्पिड भएको हुनाले हामीलाई ब्याकअप हुनु पऱ्यो थोरै। नर्मल स्पिडमा जाँदा ठिक भयो कि।
हामी अहिले सेकेन्ड एक्जिट जान्छौँ होइन?
अनि यो थर्ड हो सर।
सरी, यो
हजुर, बिएनक्यू पर्छ थर्डमा। सिग्नल क्यान्सल भयो। आवाज सुन्नुभयो?